अब बालेन भनेर भन्ने भएको छ। Balen Shah is enough, enough is enough भन्छन्। बहुमत होइन, दुई तिहाई पनि आउन सक्छ। अहिले जनताको मुड चाहिँ नि एकतर्फीलाई घन्टीलाई दिने, नयाँ युवाहरूको चाहिँ नि निर्णायक लडाइँको केन्द्र चाहिँ झापा 5 हो। बालेन शाहले चुनाव जितेको दिन तपाईँ ठान्नुहोला यो देशमा नयाँ युगको प्रारम्भ भयो।
बालेनलाई चाहिँ के के कस्ता खालका चुनौतीहरू होलान्?
बालेनले बोल्दैनन्, बोल्दैनन्, अन्तर्वार्ता दिँदैनन् भन्ने तपाईँले चाहिँ उनको बारेमा चाहिँ बहुप्रचलित आलोचना हो। उनले आफैले भनेका छन्, म काममा विश्वास गर्ने मान्छे हुँ, म बोलेर भाषण गरेर हिँड्नलाई मलाई फुर्सद छैन। तर नेपालमा एउटा युवाले चमत्कारिक हिसाबले चाहिँ नि आफ्नो व्यक्तित्वलाई जुन रूपमा यो 2-3 वर्ष 4 वर्षमा विकसित गर्यो, त्यसले चाहिँ उसभित्र लुकेर रहेको अद्भुत क्षमताको त प्रदर्शन गरेकै छ।
लोकतन्त्र भनेको त जवाफदेहिता हो, पारदर्शिता हो नि। चुनावमा निर्वाचित हुने, निर्वाचनसम्म बोल्ने, त्यसपछि चाहिँ पदमा पुगेपछि गुमनाम जस्तो हैन।
Action speaks louder than the voice भन्ने एउटा अङ्ग्रेजीमा भनाइ छ। कोलो मान्छे बाहिर जानुभयो, अब त्यो उहाँको पर्सनल कुरा हो।
भरतपुर महानगरपालिकाकी मेयरले राजीनामा दिएर उम्मेदवार बन्दै हुनुहुन्छ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री पूर्व सांसद सोबिता गौतम पनि यही क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ।
रेणुलाई किन भोट दिए? रेणु
भरतपुरमा विकास गर्नुभएको छ रेणु दाहालले भन्ने,
चितवनको प्रतिनिधि नहुँदा पनि चितवनले विकास गरेको थियो। लिडरसिप क्वालिटी भए मान्छे चाहिँ होइन रेणु। प्रचारबाजी धेरै भएको छ। अब किन अहिले प्रचारबाजी भएको छ भने रेणुलाई चुनावमा जिताउनु छ।
सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ, बेसै छ,
देशमा चुनावी माहौल बढ्यो, अब चुनाव हुँदैन हुँदैन भन्दा भन्दा चुनाव हुने जस्तो अवस्था सिर्जना भयो। हिजोको जनकपुरको रवि र बालेनको सभापछि अझै माहौल तातियो चुनावको।
तातिरहेछ।
हामी यति बेला चितवनमा छौँ। चितवन रासपाको एक हिसाबको किल्ला जस्तो पनि अथवा उद्गम स्थल यो चितवन। योभन्दा अघिल्लो निर्वाचनमा तपाईँले कङ्ग्रेसबाट विद्रोह गर्नुभयो स्थानीय निर्वाचनमा, त्यसपछि मेयर पदमा उम्मेदवारी दिनुभयो, राम्रो मत प्राप्त गर्नुभयो। त्यसपछि पछिल्लो समय तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले आबद्ध हुनुहुन्छ, त्यहाँबाट तपाईँले राजनीति गरिराख्नु भएको छ। पछिल्लो समयमा चाहिँ विभिन्न पेसा व्यवसायमा भएका व्यक्तिहरू राजनीतिमा आउने क्रम एकदमै बढेको छ। तपाईँ आफैमा पनि एउटा चितवनको ब्रान्ड जस्तो, एउटा नैतिकताको हिसाबले हेर्दाखेरि अथवा तपाईँको जुन सामाजिक व्यक्तित्वको हिसाबले हेर्दाखेरि तपाईँ आफैमा संविधानविद पनि हुनुहुन्छ। तपाईँको नाम चाहिँ अलिकति यो समानुपातिक सूचीमा पनि देखिएन, यो प्रत्यक्ष निर्वाचनमा पनि तपाईँ खासै सक्रिय रूपमा देखिनु भएको छैन। खासमा के भयो कुरा चाहिँ?
होइन, यस्तो छ, मेरो कुनै त्यसको पदको आकाङ्क्षी भन्ने मेरो होइन, तर म सक्रिय हुन चाहने हो। तपाईँले काङ्ग्रेससँग चाहिँ नै नाता तोडेको कुरा गर्नुभयो। मलाई लाग्छ काङ्ग्रेससँग चाहिँ नै मेरो असहमतिको सैद्धान्तिक कारण थियो, आधार थियो। काङ्ग्रेसले बाटो बिरायो भन्ने थियो र देशको पक्षमा, आम जनताको पक्षमा राजनीति हुनुपर्छ भन्ने मेरो मूल मान्यता भएको हुनाले मैले चाहिँ काङ्ग्रेससँग एउटा सैद्धान्तिक विभेद दर्शाएर काङ्ग्रेस पार्टीबाट अब यो देशको उद्धार हुन सक्दैन भन्ने भएर मैले चाहिँ नि युवाहरूको साथमा लाग्नु बेस हुन्छ, देशले मागेको पनि त्यही हो भन्ने भावनाले रवि लामिछाने कै चुनावबाट मैले उहाँहरूलाई सहयोग गरेँ। यद्यपि मैले उहाँहरूको सदस्यता लिएका थिइनँ र मेरो आह्वानमा मलाई लाग्छ हजारौँ मान्छे काङ्ग्रेसबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आए र सायद काङ्ग्रेस पार्टीभित्र आउने मान्छेमा मेरो स्तरको मान्छे सायद कमै होला राष्ट्रिय स्वतन्त्र पार्टीमा, मलाई थाहा छैन, तर मेरो स्तरको मान्छे चाहिँ कमै होला। तथापि मैले चाहिँ नि तपाईँको निस्वार्थ भावले सहयोग गरेका हुँ। अब तपाईँले प्रश्न उठाउनुभयो अहिले, अब हेर्नुहोस् यो के हुन्छ भने पार्लियामेन्ट भनेको चाहिँ योग्य सक्षम मान्छेहरू विधायक बन्ने भन्ने कुराबाट चाहिँ यसको उत्थान र यसको चाहिँ नि नामाकरण भए हो। हामीहरू चाहिँ नि ऐन कानुन बनाउने थलो मान्छौँ विधायकीलाई, होइन?
अब त्यो ठाउँमा जाने इच्छा त हो मेरो, मैले चाहिँ त्यहाँ कुन रूपमा कसरी जाने भन्ने चाहिँ मनमा भाव हो। किन सक्रिय हुनका लागि, म निष्क्रिय हुनका लागि त यो पार्टीमा आएको होइन। मेरो सक्रियता रहोस्, मैले योगदान गर्न सकौँ, समाज रूपान्तरणको राजनीतिमा सुधार ल्याउनका निमित्त गर्न सकौँ भन्ने हो। तर मैले यसमा कुनै आग्रह राखिनँ। अब लिडरसिप आफूले स्वीकार गरिसकेपछि उहाँहरूले विवेक प्रयोग गर्नुहोला भन्ने मलाई लागेको हो। तपाईँले कुरा गर्नुभयो, अब खेलाडी पनि आएका छन्, कलाकार पनि आएका छन् होइन, अनि तपाईँको चाहिँ पत्रकारहरू पनि आएका छन् भनेपछि चाहिँ नि अब त्यो ठाउँ त म जस्तो मान्छेको निमित्त उपयुक्त थियो हो, त्यो किन आएन भन्ने जुन प्रश्न छ, मलाई चाहिँ यो प्रश्न तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई होइन, अब निर्णय गर्ने ठाउँमा बसेका साथीहरूलाई सोध्नुभयो भने उहाँहरूले त्यसको उचित जवाफ दिनुहोला। मलाई यसमा खास केही भन्नु छैन, तर म परिवर्तनको पक्षधर हुँ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनावमा अग्रस्थानमा दिलाउनका निमित्त मबाट जे सहयोग हुनसक्छ त्यो सहयोग म गर्छु र त्यसमा मेरो प्रतिबद्धता छ।
पछिल्लो निर्वाचनकै विषयमा जाउँ, माहौल तात्यो। पछिल्लो हिजोको मात्र जनकपुरको एउटा आम सभाले एकदम ठुलो भिडमा चाहिँ बालेन शाह र रवि लामिछाने, बालेन्द्र शाह उर्फ बालेन र रवि लामिछानेले सम्बोधन गर्नुभयो। रवि लामिछाने त बालेनको प्रशंसा गरेर थाक्नु भएन होइन? के लाग्छ तपाईँलाई, यो कति लामो जाला, यसले चाहिँ कस्तो खालको शक्ति हासिल गर्दा चुनाव पछाडि?
होइन, यो यसको उचाइ अहिले नाप्न सकिँदैन। यो मैले यसलाई धेरै सिरियसली लिएको छु। अब यो बालेन्द्र रविजीको बिचमा भएको एकताले सुदूर भविष्यको सङ्केत गर्दछ। अब तपाईँलाई पनि लागेको छ, मलाई पनि लागेको छ, तमाम देशवासीले प्रश्न गरिराखेको छन्। बालेनजी अहिले झापा 5बाट चुनावमा जाँदै हुनुहुन्छ, धेरै मान्छेलाई आश्चर्य लागेको छ, त्यो त केपी ओलीले 50-52 हजार मतले चुनाव जितेको ठाउँ, यो चाहिँ नि अग्निकुण्डमा किन होमिएको भन्ने शैलीमा पनि तपाईँको चाहिँ नि बालेनको बारेमा प्रश्नहरू उठेको छ। तर बालेनको काठमाडौँमा जुन प्रदर्शन भयो, काठमाडौँ महानगरपालिकामा मेयर हुँदा साइलेन्टली चाहिँ नि उनले जे देखाए त्यो स्ट्राटेजिक प्लानिङ यदि झापामा पनि लागू भयो भने आश्चर्य नमाने हुन्छ, बालेनजीले चुनाव जित्नुहुन्छ। र बालेनजी प्रधानमन्त्रीको निमित्त प्रस्तावित मान्छे हो, त्यसो भएको हुनाले उनले जोखिम लिन हुन्न भन्ने पार्टीका मान्छेहरूको, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेको पनि अरूको पनि चाहना छ। तर उनले त्यो खतरा किन मोले? बालेन शाहले गएर चाहिँ केपी ओलीकै गढमा किन चुनाव लड्नु पर्यो भन्ने बारेमा अहिले त्यसको कुनै म्याथमेटिकल क्यालकुलेसन कसैले गरेको छैन। चुनावमा उहाँले जित्नुभयो भने तपाईँले आश्चर्य नमाने हुन्छ। जस्तो काठमाडौँको मेयरमा उहाँले चुनाव जित्नुभयो, उहाँको वर्किङ टिम होला, त्यसले काम गरे होला, त्यसको एउटा एकुरेट क्यालकुलेसन गरे होला, अनि केपी ओलीजीको असन्तुष्टिको पनि त्यसमा कहीँ न कहीँ योगदान हुन्छ र नयाँ युवाहरूको चाहिँ नि निर्णायक लडाइँको केन्द्र चाहिँ झापा 5 हो। त्यो हिसाबले झापा 5बाटै बालेन शाह, जबकि उनलाई महोत्तरीबाट पनि त्यो प्रस्ताव छ, अरू कैयौँ जिल्लाहरूबाट ल तपाईँ आउनुहोस् भन्ने हो, कैयौँ जिल्लाहरूबाट चाहिँ त्यो भएको हो। त्यस्तो हुँदाहुँदै चाहिँ नि तपाईँको उहाँले चाहिँ नि झापा गएर निर्वाचनमा चाहिँ होमिने भनेको चाहिँ रिस्क क्यालकुलेसन गरेरै गरे होला भन्ने हामीले मान्नुपर्छ र उहाँले चुनाव हार्नुहुन्न होला। अब जुन दिन निर्वाचन सम्पन्न, अब तर निर्वाचन चाहिँ निष्पक्ष हुनु पर्यो, धाँधलीरहित हुनु पर्यो। केपी ओली नै निर्वाचनमा हार्ने भनेपछि एमाले चाहिँ गर्न सक्ने उपद्रव, एमाले गर्न सक्ने चाहिँ नि तपाईँको जोडबल, त्यसलाई पनि रोक्न सक्नुपर्छ। मतको कदर हुने गरिकन चाहिँ काउन्टिङमा पनि ध्यान दिनुपर्छ। निर्वाचन आयोगले पनि यसमा सतर्कतापूर्वक हेर्नुपर्छ, फोकस गरेर हेर्नुपर्छ। र झापा 5बाट चाहिँ बालेन शाहले चुनाव जितेको दिन तपाईँ ठान्नुहोला यो देशमा नयाँ युगको प्रारम्भ भयो र एउटा राजनीतिले चाहिँ नि बाटो बदल्यो। राजनीति अब युटर्न लिएर अब युवाहरूको हातमा राजनीति गयो भन्ने हामीले त्यो निष्कर्षमा हामी पुगे हुन्छ।
यदि
त्यो मानेमा चाहिँ तपाईँको धेरै नै धेरै नै जोखिमपूर्ण तर उत्तिकै सनसनीपूर्ण र देशको इतिहास बदल्नका निमित्त योगदान पुर्याउने खालको चाहिँ नि यो तपाईँको चाहिँ नि परिघटना यो हुनसक्छ। त्यस मानेमा चाहिँ यो धेरै नै महत्त्वपूर्ण छ र देश विदेशबाट यो घटनालाई गम्भीरतापूर्वक हेर्ने समालोचकहरू, विश्लेषकहरू, राजनीतिज्ञहरू सबैको ध्यान यसमा आकृष्ट भएको छ। अब हामीले कुर्नुपर्दछ तपाईँको चाहिँ नि फागुन 21 गतेलाई।
एमालेको विशाल सङ्गठन छ झापा 5मा। तपाईँले योभन्दा अगाडिको निर्वाचनमा केपी ओलीले सबैभन्दा धेरै मत ल्याएर देशैभरिबाट जित्नुभएको क्षेत्र पनि। बालेनलाई चाहिँ के के कस्ता खालका चुनौतीहरू होलान्?
होइन, मलाई त्यहाँ चुनौती चाहिँ अरू अरू कुरा त उनले जानुन्, तर मलाई लाग्छ केपी ओलीको सङ्गठनका खास खास मान्छेहरू, केपी ओलीको सङ्गठनका खास खास मान्छेहरू लाग्लान्, देशैभरिबाट आउलान्, तर सङ्गठनका मान्छेले मात्रै मत हालेर जितिँदैन, आम मान्छेले जित्न मतदान गर्नुपर्छ। आम मान्छेले गर्ने मतदानमा युवाहरूको बाहुल्यता भयो, बालेनको फेरि तपाईँले बालेनले बोल्दैनन्, बोल्दैनन्, अन्तर्वार्ता दिँदैनन् भन्ने तपाईँले एउटा चाहिँ उनको बारेमा चाहिँ बहुप्रचलित आलोचना हो। तर हिजो जनकपुरमा बालेनले जसरी बोल्यो नि, त्यसले त सारा दुनियाँ चकित भएको छ। उनले आफैले भनेका छन्, म काममा विश्वास गर्ने मान्छे हुँ, म बोलेर भाषण गरेर हिँड्नलाई मलाई फुर्सद छैन। एक थरी मान्छे काम गर्दैनन्, भाषण गरेर हिँड्छन्। म चाहिँ काममा लागेको हुनाले मैले भाषण गर्न सकिनँ भने मतलब त्यो पनि केपी ओलीजी एन्ड कम्पनीलाई चाहिँ आलोचना हो, त्यो सेटायर भनौँ न, एक हिसाबले व्यङ्ग हो, होइन। अब आज म राजनीतिमा आएको छु, म काम गर्ने यति बेला मलाई चाहिँ नि त्यस्तो मेरो बाध्यता छैन, मैले राजीनामा गरेर आएँ, अब म भाषण गर्छु भनेर उनले भाषणको जुन शैली अवलम्बन गरे, जसरी उनले बोले, मैथिली भाषामा बोले र की नोटहरूसहित प्रमुख मुद्दाहरूलाई राखेर बोले, त्यसबाट त लाग्छ कि ऊ बोल्न पनि असाधारण क्षमता भएको मान्छे जस्तो देखिन्छ बालेनको। अब अरू अरू सभामा थाहा हुन्छ, झापामा गएर उनले कसरी बोल्छन्, होइन। झापामा नेपालीहरूको माने पहाडियाहरूको बाहुल्यता भएको कन्स्टिट्युएन्सीमा उनले बोल्दाखेरि कसरी बोल्छन्, होइन। यो त के हुन्छ भने क्यारिस्मेटिक भन्छ नि, एउटा
करिश्मा करिश्मा करिश्मा।
करिश्मा भएको मान्छेले चाहिँ त तपाईँको एक दुईवटा आम सभाबाटै आम जनमत चाहिँ आफ्नो पक्षमा पार्छन्। अमेरिकामा बाराक ओबामाले भाषण गरेर बाराक ओबामाले अमेरिकी राजनीतिलाई आफ्नो नियन्त्रणमा राखेको हो नि। त्यस्ता धेरै नेता नेपालमा पनि नभएका होइनन्। त्यस्ता धेरै नेता अरू अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा, इन्डियामा पनि, इङ्ल्यान्डमा पनि, होइन, हामीले त्यस्ता मान्छेहरू हामीले नदेखेको होइन। तर नेपालमा एउटा युवाले चमत्कारिक हिसाबले चाहिँ नि आफ्नो व्यक्तित्वलाई जुन रूपमा यो 2-3 वर्ष 4 वर्षमा विकसित गर्यो, त्यसले चाहिँ उसभित्र लुकेर रहेको अद्भुत क्षमताको त प्रदर्शन गरेकै छ। प्लस अब उसले चाहिँ आम मतदातालाई मोटिभेट गर्न, आम मतदातालाई प्रभाव पार्न, आम मतदातालाई आफूप्रति आकर्षित गर्नका निमित्त उनको अरू के भूमिका हुन्छ भन्ने बारेमा हामीले यो निर्वाचनको कार्यक्रम नोमिनेसन भइसकेपछि निर्वाचनको क्षेत्रमा नेताहरू कसरी प्रस्तुत हुन्छन्, बालेन र केपी ओलीको त्यहाँ दोहोरी कसरी चल्छ, त्यसबाट चाहिँ हामी सबै कुरा हामी हेर्न सक्छौँ। त्यसको लागि हामीले कुर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ।
जस्तो तपाईँले भन्नुभयो खासै नबोल्दा पनि फरक पर्दैन भन्ने कुरा गर्नुभयो, काम गर्दाखेरि भइहाल्यो भन्नुभयो। तर चाहिँ लोकतन्त्र भनेको त जवाफदेहिता हो, पारदर्शिता हो नि। चुनावमा निर्वाचित हुने, निर्वाचनसम्म बोल्ने, त्यसपछि चाहिँ पदमा पुगेपछि गुमनाम जस्तो, होइन, भेट्न नै गाह्रो, देख्न नै गाह्रो जस्तो। देशको प्रधानमन्त्री यदि त्यस्तो हुनुभयो, मान्छे जनताको एक्सिसमा हुनु भएन भने त त्यसले त लोकतन्त्रमाथि नै प्रश्न उठाउला नि त।
होइन, त्यो एउटा आलोचनाको पक्ष थियो काठमाडौँ महानगरमा, तर काठमाडौँ महानगरमा उनले काम गरेनन् भनेर त कसैले भनेको छैन। आलोचना गर्ने पक्ष त भइहाल्छ, किनभने उनले सबै काम सम्पूर्ण रूपले सम्पन्न गर्न सकेको होइन। 1-1.5 वर्ष अगाडि, 12-15 महिना अगाडि नै उनले पद छोडेर हिँडेका छन्। त्यसो भएको हुनाले 5 वर्षको म्यान्डेट उनलाई काठमाडौँमा बसेरै काम गर्ने थियो, किन छोडे भन्ने पनि प्रश्न उठ्न सक्छ, त्यो जायजै हो। तर बृहत्तर स्वार्थका निमित्त, एउटा देश निर्माणका निमित्त होमिनुपर्ने मान्छेले चाहिँ महानगरपालिकामा सीमित हुने कुरा वाञ्छनीय छैन भन्ने भए हुनाले उनले त्यो छोड्या हो, होइन। अब उनले चाहिँ बोल्दैनन् भन्ने कुरा थियो, अब बोल्छन् कि बोल्दैनन् उनले त्यही भनेका छन् नि, action speaks louder than the voice भन्ने एउटा अङ्ग्रेजीमा भनाइ छ, होइन। बोलेर भन्दा कामले बोल्छ, काम जसले गर्छ उसको कामबाट चाहिँ आम मान्छेले उसलाई चिन्छन्। बोल्नेले बोल्छ, काम गर्दैन भने बोल्नुको केही अर्थ हुँदैन। त्यसो भएको हुनाले बोल्नुभन्दा राम्रो काम हो भन्ने जुन कुरा छ, बालेनले त्यही भनेको छ। म त काठमाडौँ महानगरपालिकामा त काम गर्दा गर्दै मलाई फुर्सद भएन, कहिले सार्वजनिक जग्गा चाहिँ नि महानगरपालिकाले चाहिँ सार्वजनिक जग्गाको सुरक्षा गर्ने जिम्मा लियो, कहिले चाहिँ नि तपाईँको सुगर सफाइको जिम्मा लियो, कहिले पर्यावरणको जिम्मा लियो, होइन, कहिले चाहिँ नि तपाईँको यो चाहिँ नि पार्टी पौवाहरूको सुरक्षा गर्ने, होइन, धार्मिक स्थलहरूको संरक्षण गर्ने कुराको जिम्मा लियो। यो गर्दा गर्दै मेरो समय बित्यो, मैले बोल्न पाइनँ, जनताको बिचमा जान पाइनँ, होइन। आज म तपाईँहरूको बिचमा आएको छु, अब तपाईँ भन्नुहोस् मलाई म के गर्नुपर्छ भनेर त उसले भनेकै छ नि। त्यसो भएको हुनाले फ्रम now today, हिजोबाट चाहिँ नि फ्रम now चाहिँ नि टुडे भनौँ, आजैदेखि भनौँ, उनी झापामा गएका छन्। अब उनले चाहिँ नि त्यहाँबाट कसरी पब्लिकलाई ट्याकल गर्छन्, पब्लिकसँग उनको चाहिँ नि अन्तरङ्ग सम्बन्ध हुन्छ, बसउठ हुन्छ। अब पब्लिकले नै डिनाइ गरे, होइन, बालेन चाहिँ नि जनताको बिचमा आएन भन्ने भयो भनेदेखि त स्वतः रिजेक्सन परिहाल्छ नि। त्यसो भएको हुनाले यो तर्क चाहिँ अब एक्सनमा कसरी उनी प्रस्तुत हुन्छन् भन्ने कुराले नि त्यसको जवाब दिने भयो हुनाले मलाई त्यसको बारेमा खास केही भन्नु छैन।
यदि झापा 5 मा चाहिँ बालेन हारे, केपी ओलीले जित्नुभयो भने त्यसपछि के हुन्छ?
होइन, बालेनले त हारे पनि केपी ओलीसँग धेरै उनको चाहिँ व्यक्तित्वमा ह्रास आउँछ त्यस्तो मलाई लाग्दैन। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र नेतृत्व को प्रश्नमा चाहिँ फेरि एउटा प्रश्न अर्को थपिन्छ कि बालेन अब प्रधानमन्त्री भएनन्, अबको नेक्स्ट प्राइम मिनिस्टर को हुने, यदि राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी भयो भने या सरकार बनाउने ठाउँमा गयो भने के हुने भन्ने एउटा प्रश्न उठ्ला। तर बालेनलाई त केपी ओलीसँग चुनाव लडेर मानिलिनुहोस् 2-4 हजार तलमाथि भएर चुनाव हारे पनि बालेनको व्यक्तित्व चाहिँ नि कम हुन्छ भन्ने मलाई लाग्दैन, होइन। र अब मलाई के लाग्छ भनेदेखि उसको विगत हेर्दाखेरि चाहिँ उनले चुनाव हार्नका निमित्त त्यहाँ गए जस्तो पनि लाग्दैन।
जस्तो चुनाव भनेको हामीले देखिरहेछौँ, साम दाम दण्ड भेद सबै खालका अस्त्रहरू चुनावमा प्रयोग हुन्छ। अब एमालेका पनि अध्यक्ष, दोस्रो ठुलो पार्टी अहिलेको देशकै, ट्याकल गर्न सक्लान् केपी ओलीसँग? केपी एमालेको शक्तिसँग?
हेरौँ,
सङ्गठन छैन त्यति बलियो, एमाले पुरै सङ्गठित छ, देशभरका शक्तिहरू चाहिँ तपाईँको केन्द्रित गर्छ झापामा एमाले।
होइन, केही गर्दैन, सङ्गठन केही गर्दैन। हेर्नुहोस्, आम मान्छेको मनपेटमा चाहिँ बालेन बसेको छ भनेदेखि सङ्गठनका मान्छेले मात्रै भोट हालेर चुनाव जितिँदैन, आम मान्छेले भोट हाल्नुपर्छ, सर्वसाधारणले भोट हाल्नुपर्छ। सङ्गठन भनेको कस्तो छ भने नेता राम्रो भयो भने सङ्गठन नेताको पछाडि हुन्छ। सोभियत युनियनको विघटन हुँदाखेरि चाहिँ सोभियत कम्युनिस्ट पार्टीमा लाखौँ लाख मान्छेहरूले रातारात पार्टी छोडे। अहिले एमालेका मान्छेहरूले एमाले छोड्ने, होइन, काङ्ग्रेसका मान्छेले काङ्ग्रेस छोड्ने किन आएको छ? त्यसो भएको हुनाले यो कुनै जागिर होइन, कुनै पार्टीको कुनै सदस्य हुनु भनेको चाहिँ नि त्यो कुनै कसै कुनै पार्टीको बन्धक हुने भन्ने होइन, होइन। पार्टीको नेताले ठिक काम गर्दैन भनेदेखि चाहिँ नि पार्टी त्यो पार्टीको पछाडि लाग्नुपर्ने, त्यसैमा सती जानुपर्ने, त्यसैलाई अनिवार्य रूपमा मतदान गर्नुपर्ने भन्ने त्यस्तो हुँदैन। जनताको निर्णय नै सर्वोपरि हुन्छ र जनता जनार्दन हुन्छ। जनता जनार्दन हुने भनेर भने मतलब के हो भने कार्यकर्ता धेरै भएकै कारणले चुनाव जित्ने त्यस्तो अवस्था हुँदैन। अब तपाईँले उठाउनुभयो सामदाम दण्डभेद, त्यसमा त निर्वाचन आयोगले गम्भीरतापूर्वक हेर्नुपर्छ। निर्वाचन आयोगले चाहिँ त्यसको निगरानी गरेन, जाँचबुझ गरेन, छानबिन गरेन भने त तपाईँको हुँदैन नि।
जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले चाहिँ हामीले चाहिँ 151 सिट लिएर आउँछौँ होइन, यसपालिको चुनाव अब झापा हामीले जित्ने हो, हाम्रो सरकार बनिहाल्छ भन्ने छ। तपाईँले चाहिँ के देख्नु भएको छ बहुमतको कुरा? यो
अब मलाई सङ्ख्या त म भन्न सक्दिनँ, तर ठुलो पार्टी बन्छ जस्तो लाग्छ, पहिलो पार्टी बन्छ जस्तो लाग्छ मलाई।
पहिलो पार्टी बन्ला?
अब यो राजनीतिमा चाहिँ हामीले प्रक्षेपण गरेका कुरा मिल्दैनन्, तर अहिले राष्ट्रिय स्तरमा चाहिँ जुन उभार भन्छ नि, जुन प्रकारको लहर आएको छ, त्यसले चाहिँ नि युवा नेतृत्वलाई प्रोत्साहित गरेको छ र युवाहरूको पार्टी हो, त्यसमा बालेन समेत जोडिँदाखेरि चाहिँ डेफिनेटली त्यसले एउटा आकर्षक परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्छ।
जस्तो यति बेला हामी अहिले चितवनमा बसेर बोलिरहेछौँ, तपाईँ पनि चितवन क्षेत्र नम्बर 2 को मतदाता हुनुहुन्छ, रवि लामिछानेको क्षेत्रको। के छ माहौल चितवनमा, माहौल के छ? रवि चाहिँ यसपालि चाहिँ भन्ने जस्तो छ कि के छ?
होइन, रविजीले चुनाव जित्ने कुरामा त विवादै छैन जस्तो लाग्छ मलाई, होइन। अब देशैभरिमा के हुन्छ भन्ने मात्रै हो, यहाँ चुनाव जित्ने कुरामा त मलाई त्यस्तो लाग्दैन।
जस्तो झापाको त हामीले कुरा गऱ्यौँ, अर्को एउटा निर्वाचन क्षेत्र पनि यति बेला देशभरि चर्चाको केन्द्रमा छ, चितवन क्षेत्र नम्बर 3, जहाँ चाहिँ भरतपुर महानगरपालिकाकी मेयरले राजीनामा दिएर उम्मेदवार बन्दै हुनुहुन्छ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री पूर्व सांसद सोबिता गौतम पनि यही क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ। चितवन क्षेत्र नम्बर 3 को विषयलाई कसरी हेर्नु भएको छ तपाईँ?
चितवन क्षेत्र नम्बर 3 मा चाहिँ माओवादीको खास सङ्गठन होइन। तपाईँलाई म यो कुरा बताउँछु। माओवादीका त्यहाँ भोट भनेको 10-12 हजार हुन्। माओवादीको चाहिँ मत 10-12 हजार भन्दा बढी होइन, भन्नुभयो। काङ्ग्रेसका धेरै मतहरू विभाजित भएर काङ्ग्रेस पार्टीभित्र बवाल खडा गरेर काङ्ग्रेस पार्टी अव्यवस्थित भएर काङ्ग्रेसका मान्छेले चाहिँ नि तपाईँको मत हालेर रेणुले चुनाव जित्या हो महानगरपालिकामा, होइन। तपाईँलाई थाहा छ काङ्ग्रेसका मान्छेहरू रेड ह्यान्ड पक्रिएका छन्, पैसाको चाहिँ बोराका बोरा बोकेर, होइन। रातारात चाहिँ नि तपाईँको काङ्ग्रेसका मान्छेहरूले एक प्रकारले रेणुलाई चुनाव जिताउनका निमित्त आफ्नो व्यक्तित्व राजनीतिलाई दाउमा राखेर काम गरेका पनि हुन्। तर अब अहिले त काङ्ग्रेसको पनि उम्मेदवार अलग हुन्छ, होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यहाँ छँदैछ। माओवादीको चाहिँ नि माओवादी भन्ने पार्टी नै छैन। पहिलो कुरा त माओवादी भनेर माओवादीका निमित्त जिउ ज्यान दिने मान्छेहरूले रेणुलाई किन भोट दिने? किनभने माओवादी नै छैन अहिले। माओवादीको नाममा जिउ ज्यान दिनेहरूले, रगत पसिना बगाउनेहरूले रेणुलाई के भनेर दिने? खालि चाहिँ नि रेणु
भरतपुरमा विकास गर्नुभएको छ रेणु दाहालले भन्ने छ।
होइन। यस्तो छ, विकास भने के हो भने चितवनले विकास पञ्चायतमा पनि गरेको थियो, चितवनको प्रतिनिधि नहुँदा पनि चितवनले विकास गरेको थियो, बुझ्नु भएन? यहाँको भूगोलले, टोपोग्राफी जसलाई भन्छन्, यहाँको भूगोलले, यहाँको जनसङ्ख्याको प्रकृतिले, यहाँको यो वातावरणले, यो ठाउँले जुन मर्यादा पाएको छ या यो ठाउँको स्तरोन्नति जसरी भएको छ, त्यो एउटा स्वाभाविक गतिमा पनि हुन्थ्यो। अब अलिकति चाहिँ नि नगरपालिकाको मेयर भएर 5 अरब 6 अरब रुपियाँ बजेट हुन्छ। 5 अरब 6 अरब रुपियाँमा चाहिँ 1 अरब रुपियाँको हाराहारीमा वडा वडामा बाँडिन्छ, बाँकी 5 अरब 4 अरब 5 अरब रुपियाँ कहाँ गयो? त्यसको पनि हिसाब किताब होला नि, नम्बर 1। नम्बर 2, सरकारले केन्द्रीय ढुकुटीबाट होइन, राष्ट्रिय ट्रेजरीबाट, नेसनल ट्रेजरीबाट चाहिँ पैसा लिएर आएको, खास गरेर प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरिको बढी चहल पहल त हो नि यहाँ। प्रचण्डजी प्रधानमन्त्रीबाट हटेपछि के भएको छ? यो हाइवे भन्छन् पूर्व पश्चिम राजमार्गको हामीहरू यो अंश जुन छ त्यो त केन्द्रीय सरकारले, सङ्घीय सरकारले बनाएको हो नि, त्यो त रेणुले बनाएको होइन, होइन। एयरपोर्ट सार्ने भनेको कुरा त थाती जहाँको तहीँ रह्यो, केही गर्न सके होइन। एयरपोर्ट सार्ने कुरा त म नगरपालिकामा हुँदाखेरि गरे हो, मैले प्रस्ताव गरे हो।
तपाईँ उपमेयर हुँदा
मैले प्रस्ताव गरेको एयरपोर्ट सार्नुपर्दछ, भ्यारेक सार्नुपर्दछ, चितवनको सडक विस्तार गर्नुपर्दछ, होइन, बिजुलीको विस्तार गर्नुपर्दछ भन्ने त्यति बेलाकै प्लानिङ हो। 30 वर्षपछि पनि त्यो कार्यान्वयनमा हुन सकेको छैन। अब केही सडक भएका छन्, सडक हुनु विकासको सम्पूर्ण चाहिँ नि विकासको आधार भनेर त्यो भन्न सकिँदैन, किन त्यसमा गुणस्तरको कुरा आउँछ
त्यो निर्माण हो, विकास होइन भन्छन्।
होइन, त्यो निर्माण पनि हो। अनि अर्को के छ भने त्यसको गुणस्तरको पनि कुरा आउँछ। अब अहिले खाल्टा पर्न थालिसक्यो हाइवेमा, होइन, बुझ्नु भएन?
हो
अहिले नै तपाईँको फेरि मर्मत गर्नुपर्ने कतिपय ठाउँमा भएको छ र मर्मत गरिएको छ, गुणस्तरको कुरा छ। त्यसमा लगानी कति भएको थियो त्यसको त भोलि चुनावमा प्रश्न उठ्ला नि। त्यस कारणले तर लिडरसिप क्वालिटी भए मान्छे चाहिँ होइन रेणु, त्यति त म भन्छु। उनी होइन लिडरसिप क्वालिटी हुनलाई भिजन चाहिन्छ, लिडरसिप हुनलाई आफ्नै भिजन चाहिन्छ, लिडरसिप हुनलाई आफैले केही फन्डामेन्टल निर्णयहरू गर्नुपर्दछ।
किन लिडरसिप नभइकन
लिडरसिप हुनका निमित्त चाहिँ के हुनुपर्छ भने अर्को 10 इयर्समा 20 इयर्समा के गर्ने भन्ने हुनुपर्छ। मैले तपाईँलाई अघि नै भने नि, भरतपुरको व्यवस्थित विकासको पूर्वाधार त हामीले गरे हो त्यति बेला, त्यसलाई कार्यान्वयन गर्ने तहमा उहाँहरू आउनुभएको थियो, बजेट पनि थियो, केन्द्रमा नेता थियो, उनको चाहिँ बुवा हुनुहुन्थ्यो, यहाँ उनी थिइन्। यो त ड्रास्टिक हुनुपर्ने हो नि, होइन? त्यो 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 स्केलमा भएको मलाई लाग्दैन। तर प्रचारबाजी धेरै भएको छ। अब किन अहिले प्रचारबाजी भएको छ भने रेणुलाई चुनावमा जिताउनु छ। चुनावमा जिताउनलाई रेणुलाई कुन हदसम्म प्रचण्डजी जानुहुन्छ भन्ने कुरा त हामीले बताउनुपर्छ र। पहिलो निर्वाचनमा के भयो त्यो बताउनु पर्दैन, दोस्रो निर्वाचनमा के भयो, बोरा
फेरि फेरि त्यस तपाईँ आफै पनि उम्मेदवार हुनुहुन्छ त्यति बेला, केसम्म भयो दोस्रो निर्वाचनमा?
त्यही भन्दैछु म, होइन।
ल ठ्याक्कै भनिदिनु।
दोस्रो निर्वाचनमा के भयो भने अत्यधिक शक्तिको दुरुपयोग भयो। पहिला त के भयो, काङ्ग्रेसले गएर चाहिँ नि तपाईँको माओवादीसँग चाहिँ घुँडा टेक्यो। मैले त्यति बेलै भनेको तत्कालीन पार्टीको सभापति प्रधानमन्त्री शेरबहादुरजीलाई, तपाईँले रोल्पा रुकुम नबनाउनुहोस् चितवनलाई, दोहोऱ्याएर फेरि रेणुलाई मत काङ्ग्रेसले दिने भनेको चाहिँ काङ्ग्रेसको आत्महत्या हुने हो, त्यो नगर्नुहोस् भन्दा उहाँले मान्नु भएन। उहाँले नमाने हुनाले त्यसको विरोधमा म उत्रिया हो। मैले कुनै इमान बेचेर चाहिँ तलमाथि गरेको होइन। तथापि चुनाव जित्नलाई के के हुनु पर्यो? सरकार लाग्यो, निर्वाचन आयोग लाग्यो, माओवादी लाग्यो, समाजवादी लाग्यो, यो देशको सम्पूर्ण शक्ति लागेर चाहिँ रेणुलाई जिताएको हो नि। रेणुलाई क्लिन चिट दिएको हो नि त्यति बेला आएर। रेणु कति क्लिन छन्, के छ कसो छ भन्ने कुरा रेणुको सत्ता गएपछि अर्को पदाधिकारी जो नगरपालिकामा जाला त्यसले हेर्ला उनको पारदर्शी काम हो कि होइन। अब अहिले भवन 53 करोडमा भवन बन्यो भनेको छ, त्यो एक्चुअल त्यसको चाहिँ लागत कति हो भन्ने कुरा आज उनले भनेर भवन बन्नु मात्रै पर्याप्त छैन, बुझ्नु भएन? भनेपछि खोइ त सिग्नेचर पुलको कुरा, खोइ रिङ रोडको कुरा आइराखेको थियो। रिङ रोड त म त नारायणीको किनारमा त म हेरिरहेको छु, खालीका खाली छ, खासै केही भएको छैन। त्यसो भएको हुनाले मेजर त्यस्तो कुरा केही भएको होइन, स्वाभाविक रूपमा हुनुपर्ने विकासका कामहरू भएका छन्। अब त्यो भएको कुराको जस यहाँको जनतालाई दिने हो, होइन केन्द्रीय सरकारलाई दिने हो, रेणु दाहाललाई दिने हो, या रेणु दाहाललाई बहुमतसहित सहयोग गर्ने काङ्ग्रेस पार्टीलाई दिने हो, त्यो कुरा चाहिँ आम सर्वसाधारणको जिम्मामा लगाउँ। हामीले त्यसको बारेमा धेरै कुरा गर्न किन जरुरी छ र?
जस्तो पछिल्लो समयमा एउटा विद्रोही रूपमा कङ्ग्रेसमा विश्वप्रकाश शर्मा र गगन थापा आउनुभयो, विशेष महाधिवेशन भयो, त्यसपछि उहाँ अहिले सभापति हुनुहुन्छ गगन थापा। तथापि तपाईँको अहिले सर्वोच्च अदालतमा मुद्दा छ। गगन थापा आएपछिको कङ्ग्रेस र यो जुन अहिले एउटा शेरबहादुर पक्षले चाहिँ गगन थापालाई सभापति मानिरहेको छैन, त्यो एक खालको चिरा परेको जस्तो छ नि त होइन कङ्ग्रेसमा पनि।
तपाईँले भनेको कुरा आंशिक रूपमा सत्य हो, तर मैले देख्दाखेरि चाहिँ यिनीहरू सम्हालिएर हिँड्न तयार भएको जस्तो म मान्छु। तपाईँले कुरा उठाइहाल्नुभयो मुद्दाको पनि। पहिलो कुरा त के हो भनेदेखि विद्रोह गरेको भन्ने पनि होइन। गगन विश्वप्रकाशले चाहिँ उहाँहरूले भनेको के हो भने भदौ 23-24 गतेको घटनापछि होइन नेतृत्वको कार्यक्षमता, उनीहरूको इमान्दारिता, उनीहरूको व्यक्तिगत रहनसहन, बस उठ होइन, उनीहरूको चाहिँ काम कारबाहीको जुन तौर तरिका छ त्यसलाई नेपाली जनताले रुचाउँदैनन्, रुचाएनन्। त्यसो भएको हुनाले त्यसको विकल्पको खोजी हुनुपर्दछ।
नेतृत्व परिवर्तन नै त्यसको विकल्प हो र नेतृत्व परिवर्तनको निमित्त अधिवेशन समयमा गरौँ भन्ने एउटा माग थियो। तपाईँले पत्रकारले तपाईँले पनि हेर्नुभयो होला, मैले पनि त्यसलाई माइन्युटली भनौँ न, त्यसलाई मैले गम्भीरतापूर्वक मैले हेरेको छु। उनीहरूले चाहिँ नि महाधिवेशन, नियमित महाधिवेशन मङ्सिर मसान्तमा अवधि सिद्धिने भएपछि त्यसलाई त्यही समयभित्र चाहिँ गरौँ भन्ने कुरा भएको थियो। त्यो हुन सकेन। त्यो हुन सक्दैन भन्ने लागेर महाधिवेशनका प्रतिनिधिहरूले चाहिँ 2400 चान्चुन भन्ने सुन्छु म। 2400 चान्चुन महाधिवेशनका प्रतिनिधिहरूले के गरे भने अब यो नियमित अधिवेशन हुन्छ हुन्छ भन्ने नहुने गरे हो। यो काङ्ग्रेसको चाहिँ नि 4 वर्षको कार्यकाल सिद्धिएपछि अर्को 1 वर्ष थप्ने, त्यो 1 वर्ष पनि नभएर विशेष अवस्थामा चाहिँ अर्को 6 महिना थप्ने गरिकन चाहिँ काङ्ग्रेसको सिटिङ सभापतिले चाहिँ कार्यकाल लम्ब्याउने गरे हुनाले नियमित महाधिवेशन हुने स्थिति छैन, सम्भावना कम छ। त्यसो भएको हुनाले विशेष महाधिवेशनको निमित्त आह्वान गर्दछौँ भनेर 2400 चाहन्छन्
अब के होला कङ्ग्रेसमा?
महाधिवेशन प्रतिनिधिहरूले त्यो माग गरे। सुन्नुहोस्,
त्यो भइसक्यो, अब के होला यो निर्वाचनमा?
म तपाईँलाई बताउँछु, त्यो उनीहरूले माग गरे, मङ्सिरमा त्यो भएन। पुस 15 गतेभित्र 16 गतेभित्र चाहिँ निर्वाचनको वडाको तहको निर्वाचनको कार्यक्रम हुनुपर्थ्यो भन्ने कार्यतालिका थियो, त्यो भएन। नभएपछि विशेष महाधिवेशन भयो। विशेष महाधिवेशन भने चाहिँ नेपाली काङ्ग्रेसको विधानको संशोधित चाहिँ दफा 15, सुन्नुहोस्, दफा 15 मा चाहिँ एउटा के व्यवस्था छ भने नेपाली काङ्ग्रेसको महाधिवेशन चाहिँ सर्वोच्च निकाय हुनेछ भन्छ। सर्वोच्च निकाय हुन्छ भनेको मतलब अधिकारको स्रोत भनेको चाहिँ महाधिवेशन हो। सभापति भए पनि, कार्यसमिति भए पनि, महासमिति भए पनि त्यो सबैले महाधिवेशन भएरै जानुपर्छ। त्यो महाधिवेशन चाहिँ नि विशेष महाधिवेशन सर्वोच्च निकाय हो, हैन। त्यो विशेष महाधिवेशन सर्वोच्च निकाय भएको हुनाले त्यो सर्वोच्च निकायका साथीहरूले, प्रतिनिधिहरूले चाहिँ नि माग गरे। त्यो माग बमोजिम चाहिँ नि अधिवेशन आयो। पुस 27 गते हो क्यारे, होइन, पुस 27 28 मा उनीहरूले अधिवेशन डाके। त्यो अधिवेशनमा त्यो सङ्ख्या अझ बढ्यो भन्ने कुरा भयो। तपाईँले भनेको जस्तो म कन्क्लुड गर्छु, नेगोसिएसनको निमित्त इन्टरनल कुराहरू थिए होलान्, सम्झौताको निमित्त मिलेर जाउँ भन्नका निमित्त धेरै चरणमा वार्ता भयो। वार्ता सफल नभएपछि चाहिँ विशेष महाधिवेशनले नेतृत्व छनौट गर्यो, त्यो एउटा चरण भयो। त्यसपछि चाहिँ नि तपाईँको निर्वाचन आयोगमा गयो, निर्वाचन आयोगले पनि यसैलाई वैध ठान्यो। सर्वोच्च अदालतमा मुद्दा गइरहेछ। इन बिट्विन सर्वोच्च अदालतमा मुद्दा जाने र यो महाधिवेशन सम्पन्न हुने यो 24 घन्टा 48 घन्टाको बिचमा धेरै कुरा भएको छ। नदीमा धेरै पानी बगाएको छ भने जस्तै लेनदेनका कुराहरू, नेगोसिएसनका कुराहरू, मिलाएर लिएर जाने कुराहरू, होइन, शेरबहादुरजीको पक्षमा भएका मान्छेहरूले पनि टिकट पाउने कुरा, यो सबै कुरा भएर अझ त्यसमा एउटा अर्को महत्त्वपूर्ण पक्ष चाहिँ शेखर कोइरालाको छ। शेखर कोइरालाले अब हामी मुद्दामा गएर काङ्ग्रेस विभाजनको चाहिँ यो दुर्घटनामा काङ्ग्रेस फस्नुहुन्न, अब चाहिँ ठिक छ गगनजीलाई चाहिँ सहयोग गरौँ भन्ने खालको कुरा आएको भन्ने कुरा भएको छ र उहाँका मान्छेले टिकट पाएका छन्, शेरबहादुरजीका मान्छेले पनि टिकट पाएका छन्। यसको मतलब के छ भने सर्वोच्चको जुन रिट छ त्यसमा अन्तरिम आदेश हुँदैन। सर्वोच्चले पनि हेर्छ नि, अन्तरिम आदेश हुँदैन र त्यो रिट खारेज हुन्छ या अन्तरिम आदेश जारी हुँदैन र चाहिँ नि तपाईँको म्याद काट्ने हुन्छ 15 दिनमा, त्यसको नियमित प्रक्रियामा त्यो जाने भने मतलब अलमोस्ट त्यो रिट चाहिँ नि तपाईँको निष्क्रिय हुने हो, डिफङ हुने हो। त्यसो भएको हुनाले काङ्ग्रेसभित्र चाहिँ नि 100% मिलेको जस्तो त मलाई लाग्दैन। विभाजन छ र कतिपय मान्छेले टिकट नपाउने पनि होला। तर जुन चाहिँ तपाईँले मुद्दाको कुरा उठाउनुभयो, वैधानिकताको कुरा उठाउनुभयो, मलाई लाग्छ मैले अगाडि पनि यो कुरा मैले भनेको छु कि महाधिवेशनका प्रतिनिधिहरूले निर्वाचित गरेको सभापति नै वास्तविक सभापति हुन्छ, महाधिवेशनले नै गरेका निर्णयहरू वैध हुन्छन्। यो कुरा मैले कानुनी दृष्टिकोणबाट अगाडि पनि मैले बताएको थिएँ। अहिले जुन परिस्थिति बदलिएको छ यति बेला पनि यथार्थ यही हो।
जस्तो अहिलेको सरकार हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार जस्तो देखिन्छ। हेर्नु, तपाईँको बब्लु गुप्ताले राजीनामा दिए पछाडि अहिले राजनीतिमा आउने कुरादेखि लिएर तपाईँको जगदीश खरेलले पनि राजीनामा दिएर अहिले फेरि तपाईँको चुनावमा उभिँदै हुनुहुन्छ उहाँहरू। कतिको जायज थियो यो मन्त्रीहरूले राजीनामा दिएर चुनावमा आउने? यो निर्वाचनै गराउँछु भनेर बनेको सरकार होइन, त्यसपछि फेरि राजीनामा दिने आउने, कतिको स्वाभाविक रूपमा हेर्नु भएको छ यसलाई?
यो के छ भने वास्तविक तटस्थ त्यहाँ भनेको चाहिँ अहिलेको सरकारको वास्तविक तटस्थ मान्छे भनेको चाहिँ प्रधानमन्त्री सुशीला कार्की होइन, अनि चाहिँ नि तपाईँको उद्योग मन्त्री, वास्तविक स्वतन्त्र मान्छे भनेका यी हुन्। र अर्को चाहिँ नि तपाईँको शिक्षा मन्त्री महावीर पुन, बुझ्नुभयो र? यी मान्छे बाहेक अरू मान्छेहरू चाहिँ नि के हुन् भने आफ्नो व्यक्तित्व विकास गर्ने, मौका पऱ्यो भनेदेखि चाहिँ नि छलाङ मार्ने, त्यसैमा चाहिँ नि जगदीश खरेल, बब्लुहरू आदि इत्यादि चाहिँ नि कुलमानजीहरू उहाँहरू पर्नुहुन्छ, बुझ्नु भएन? अनि जो परे उनीहरू चाहिँ चुनावमा जानलाई उनीहरूको व्यक्तित्व मन्त्री भएपछि केही बढ्यो पनि होला। अब उनीहरूलाई चाहिँ निर्वाचनमा जाने इच्छा जाग्यो, रहर जाग्यो, निर्वाचनका निमित्त चाहिँ प्लेटफर्म उनीहरूले पाए, स्वतन्त्र पार्टीमै उनीहरू चाहिँ सम्मिलित भएर समाहित भएर उनीहरू गए। मैले बुझेसम्म चाहिँ बब्लु पनि त्यही हो,
जगदीश खरेल,
जगदीश खरेल पनि त्यही हो।
कुलमान घिसिङ चाहिँ तपाईँले केही समय अगाडिको एउटा अन्तर्वार्तामा यदि रवि, बालेन र कुलमान मिले भने दुई तिहाई लिएर आउन कसैले रोक्न सक्दैन भनेर भन्नुभएको थियो। मिल्नु पनि भयो, 12 दिनको लागि त मिल्नुभयो होइन। यसलाई तपाईँले पक्कै पनि नजिकबाट सूक्ष्म रूपमा हेरिराख्नु भएको छ होला। खासमा कुलमान घिसिङ चाहिँ किन चाहिँ छोटेर जानुभयो होला?
होइन, कुलमानजी चाहिँ छुटेर जाने उहाँका व्यक्तिगत कुराहरू पनि आएका छन् होइन, अपमान, मान अपमानको कुरा पनि भएको छ, पावर सेयरको गर्ने पनि कुरा भएको छ। त्यो आन्तरिक कुरा थियो, मिलाएर गएको भए राम्रै हुन्थ्यो। तर अब कुरा के हुन्छ भने राजनीतिमा राजनीतिक मान्छे हुनु र नहुनुमा धेरै फरक पर्छ। हेर्नुहोस्, अब कुलमानजी राजनीतिक मान्छे होइन। कतिपय अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राजनीतिक निर्णय गर्ने बेलामा चाहिँ त्यति धेरै सुझबुझ पुर्याएको जस्तो बुझिँदैन। त्यो किनभने राजनीतिमा राजनीति गर्ने भन्ने एउटा कुरा हो, अनुभव अर्को कुरा हो। कुलमानजी पनि त्यसैको शिकार हुनुभएको हो। अब कुलमानजी भएको भए डेफिनेटली राम्रो हुन्थ्यो होइन, तर कुलमानजी एउटा लामो तपाईँको ब्युरोक्रेटिक ब्याकग्राउन्डबाट आएको हुनाले कुलमानजीलाई उहाँको एउटा सर्कल भनौँ, इन्ट्रेस्ट ग्रुप, उनीहरूको चाहिँ सैद्धान्तिक हिसाबले पनि उनीहरू अलिक पृथक हुन् कि उनीहरूको जातीयताको, साम्प्रदायिकताको होइन, अनि यो भाषिक आदि अनेक कुराले गर्दाखेरि, क्षेत्रीयताको कुराले गर्दाखेरि उनीहरूले चाहिँ नि कुलमानजीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिएर जाँदा हामीलाई हित हुँदैन भने हो कि कुलमानजीको तर्फबाट प्रस्तुत भएका कतिपय मान्छेहरूले समानुपातिकबाट नाम फिर्ता लिएको पनि छ, असन्तुष्टि त्यहाँबाट पनि देखिन्छ होइन। त्यसो भएको हुनाले अब राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरे त रवि लामिछानेले हो नि त। रविजीको पार्टीमा आएर रविजीको भन्दा ठुलो हिस्सा लिने, रविजीसँग सिधै सिधै मुकाबिला गर्ने त्यो स्वाभाविक थिएन होला। त्यो कुरा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूलाई चाहिँ नि त्यो स्वाभाविक लागेन होला भन्न ठान्छु म। किनभने त्यहाँ चाहिँ तपाईँको हिस्सेदारीको कुरा थियो, त्यो मलाई थाहा छैन, किनभने त्यो प्रक्रियामा आफू संलग्न नभए हुनाले। तर उहाँले अलग भएर चाहिँ धेरै बुद्धि पुर्याए जस्तो म मान्दिनँ, उहाँलाई चाहिँ नि बेनिफिट हुँदैन। तर जति जुन स्केलमा चाहिँ नि स्वतन्त्र पार्टीलाई फाइदा हुन्थ्यो, स्वतन्त्र पार्टीलाई पनि कुलमानजीले अलगै मोर्चा खडा गर्दाखेरि चाहिँ त्यो तहमा चाहिँ बेनिफिट फाइदा स्वतन्त्र पार्टीलाई पनि सायद नहुन सक्छ। त यो दुवैजनालाई चाहिँ फाइदा हुने काम नगरेर कुलमानजी बाहिर जानुभयो, अब त्यो उहाँको पर्सनल कुरा हो।
जस्तो अब ठ्याक्क भन्दाखेरि तपाईँको गगन थापा लामो समयदेखि राजनीतिमै हुनुहुन्छ, विद्यार्थी आन्दोलनदेखि आजसम्मको यात्रा लामो छ गगन थापाको, विभिन्न घटना परिघटनाबाट निखारिँदै आउनुभएको एकजना नेता।
उहाँ पनि प्रधानमन्त्रीको उम्मेदवार, यता केपी शर्मा ओली एमालेबाट प्रधानमन्त्रीको उम्मेदवार, यता बालेन्द्र शाह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको उम्मेदवार। तपाईँ एउटा होला, तपाईँ एउटा कुनै पार्टीको सदस्य हुनुहुन्छ, सदस्यता लिनु भएको छ होइन, त्यसलाई टक्क एकातिर थाती राखेर तपाईँले एकदम निष्पक्ष रूपमा सोच्दाखेरि चाहिँ यी तिनवटा पात्रहरूमध्ये सबैभन्दा धेरै क्यापेबल व्यक्ति चाहिँ को हो प्रधानमन्त्रीको लागि?
होइन, त्यो परीक्षा हुन बाँकी छ। जो पावरमा गएर एक्सर्साइज गरेको छ त्यसको बारेमा तपाईँले सोध्नुभयो भने केपी राम्रो कि प्रचण्ड राम्रो कि शेरबहादुरजी राम्रो कि उहाँहरूको चाहिँ कार्यकालको के हुने भनेर भन्नुभयो भने त्यसलाई हामीले विवरणका हिसाबले हामीले भन्न सक्छौँ होइन। अब यिनीहरू चाहिँ नि के छ भने यो नयाँ पिँढीको प्रतिनिधि हुन्, यति चाहिँ हामीले मान्नु पर्यो कि बालेनजी होइन या चाहिँ गगनजी, उहाँहरू चाहिँ नि के हो भने नयाँ पिँढीको मान्छे हो, नयाँ पिँढीको मान्छे हो। यिनीहरूको काम कारबाही जोसुकैले जिते पनि यिनीहरूको काम कारबाही पुरानाको भन्दा फरक हुन्छ। गुणात्मक हिसाबले यिनीहरूले आशाको सञ्चार गराउन सफल छन्, आशा जगाउन सफल छन् होइन। अब कसको कसको कुरा पब्लिकले सुन्छ भन्ने कुरा चाहिँ हामीले आम निर्वाचनबाट हेर्नुपर्छ। तर मलाई लाग्छ आजको दिन, हिजै जनकपुरको तपाईँले कुरा गर्नुहोस्, जनकपुरमा बालेन शाहले सम्बोधन गरेपछि एक प्रकारले मुलुकभरि जरक जुरुक एउटा सेन्टिमेन्ट बनेको छ, अब बालेन भनेर भन्ने भएको छ होइन। त्यो बेल्टमा चाहिँ नि त बालेनको एक छत्र हुन्छ जस्तो देखिन्छ यो तराईको 8वटा जिल्लामा, या अझ यतापट्टि चाहिँ नि तपाईँको 16वटा तोल कञ्चनपुरसम्म त्यसको प्रभाव हुन्छ। तर समग्रतामा चाहिँ देशभरिको सङ्गठनको जुन पदचाप छ, जुन रफ्तारमा चाहिँ सङ्गठन बनेको छ, अब त्यसमा चाहिँ रवि अगाडि छन्। रविको व्यक्तित्वले चाहिँ देशको टाढा टाढा कुना कुनासम्म होइन, हिमालदेखि चाहिँ नि तपाईँको तराईसम्म, पूर्वदेखि पश्चिमसम्म जुन संरचना राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको छ, अब त्यसको नेता त फेरि रवि लामिछाने नै हुन् होइन। पार्टीको सभापति पनि रवि लामिछाने हुन्। रवि लामिछानेको त्यो एउटा प्रभाव छ। प्रभाव कम भएको वा कमजोर धरातल छ राष्ट्रिय स्वतन्त्र पार्टीको तराईमा भन्ने कुरालाई कम्पन्सेट गर्नका निमित्त Balen Shah is enough, enough is enough भन्छ नि त। बालेन शाहले तराईमा त मलाई लाग्छ तराईले त जरक जुरुक उचालेर चाहिँ आफ्नो पोल्टामा पार्ने जस्तो देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ के छ भने भोलि प्रधानमन्त्री हुने तहमा बालेन शाह जाने त्यस्तो देख्छु म। अब काङ्ग्रेस पार्टीको के छ भने विभाजनको मनोविज्ञानले काङ्ग्रेस पार्टीलाई जुन जति एचिभमेन्ट हुनुपर्ने त्यो हुँदैन। तर शेरबहादुरजीले छोडेपछि चाहिँ ड्यामेज कन्ट्रोल भएको छ, शेरबहादुरजीले छोडेपछि ड्यामेज कन्ट्रोल भएको छ। काङ्ग्रेस पार्टीको मनोविज्ञान चाहिँ नि एक ठाउँमा उभिएर काङ्ग्रेसले दिएका सबै उम्मेदवारलाई सबै तहबाट चाहिँ समर्थन जुट्छ त्यस्तो मलाई लाग्दैन। सबै हिसाबले समर्थन जुट्ने भनेको बालेन शाहलाई, रवि लामिछानेलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हो। यो हेर्नुहोला, यो भोलि मैले बोलेको विश्लेषण चाहिँ नि भोलि यथार्थमा पनि यसको परीक्षा हुन्छ, त्यो तपाईँले हेर्नुहोला। यो चाहिँ एउटा पक्ष हो। अर्को के छ भने प्रधानमन्त्री हुने, यो देशमा सरकार बनाउने भन्ने कुरालाई अहिलेको निर्वाचन प्रणालीले, अहिलेको संविधानले तगारो हालेको छ। फर्स्ट पास्ट the post भन्ने जुन पार्लियामेन्ट्री सिस्टममा चाहिँ, संसदीय प्रणालीमा चाहिँ जसले बढी मत ल्यायो त्यही चाहिँ सरकारमा जाने भन्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्त कार्यान्वयन हुनलाई चाहिँ अहिलेको संविधानले बाधा दिन्छ। यो संविधानले बाधा दिने भएको हुनाले कुनै पनि पार्टीले चाहिँ एब्सोल्युट मेजोरिटी ल्याउने स्थिति छैन। तर मैले योभन्दा अगाडि पनि भनेको छु, अहिले जनताको मुड चाहिँ नि एकतर्फी तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीलाई दिने, एकपटकलाई दिनुपर्छ भन्ने नेपाली जनताको मुड छ, त्यस्तो देखिन्छ। त्यस्तो भयो भनेदेखि स्विप गर्न सक्छ, बहुमत होइन दुई तिहाई पनि आउन सक्छ,
राष्ट्रिय स्वतन्त्र पार्टीको।
दुई तिहाई पनि आउन सक्छ भनेको थियो भन्नु होला। सुन्नुहोस्, यस्तो परीक्षा हामीले कन्टेम्पोरेरी पोलिटिक्समा, समकालीन राजनीतिमा हामीले संसारभरि हेर्दाखेरि त्यसरी देखिन्छ, त्यसरी जित्न सक्छ है।
तर संविधानको जुन अहिलेको जुन व्यवस्था छ त्यो समानुपातिक प्रत्यक्ष निर्वाचन यो सब लफडा अनि चाहिँ नि तपाईँको देशभरिबाट सब मत कलेक्सन आदि इत्यादि यी कुराले गर्दाखेरि चाहिँ सिङ्गल पार्टी मेजोरिटीलाई अलि अप्ठ्यारो पार्छ। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि असाधारण जिततर्फ पनि कुनै पार्टीहरू गएका उदाहरणहरू छन्, त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हुन सक्छ। त्यो that is just a probability, सम्भावना।
अन्तिममा छौँ अब कार्यक्रमको लगभग लगभग, के भन्नुहुन्छ अन्तिममा?
शान्तिपूर्ण तरिकाबाट निर्वाचन होस्, धाँधली रहित निर्वाचन होस्, स्वतन्त्र तरिकाले निर्वाचन होस् र जनताले चाहेको प्रतिनिधिलाई मत हाल्ने वातावरण बनाउनका निमित्त सरकारको विशेष ध्यान जाओस्, निर्वाचन आयोग तटस्थ होस्, होइन। र चाहिँ नि म अर्को पनि के भन्न चाहन्छु भने भोलि कोलिसन गभर्मेन्ट हुन सक्ने हाम्रो राजनीतिक हाम्रो चाहिँ नि परिवेश होइन छ, होइन। संविधानको कारणले मैले अगाडि तपाईँलाई भने परस्परको सम्बन्ध पनि पार्टी पार्टीका बिचमा चाहिँ नि हार्दिकतापूर्ण होस्, स्वस्थ होस्, वैमनस्यतापूर्ण नहोस्, होइन, एकले अर्कालाई निषेध गर्ने खालको नहोस्। किनभने भोलि सरकार बनाउनुपर्छ, होइन, भोलि संविधान संशोधन गर्नुपर्ने भयो भने सबै मिल्नुपर्छ नि त। त्यसो भएको हुनाले त्यसतर्फ समेत ध्यान दिने गरिकन राजनीति अगाडि बढोस्, मेरो शुभकामना छ।
हस्, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।